सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा त्वजसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं द्वैततेप्सितमन्यधव वन्दे महापुरुषते चरणारविन्दं। नमस्कार समुपस्थित आदरणीय सज्जन भक्तवृन्द, यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण भक्तवृन्दहरूमा राधे राधे, कृष्ण कृष्ण, साधुवाद। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। क्रोध भनेको के हो? त्यो मनुष्यलाई क्रोधले के काम गर्दछ? अहम। जब अहम आउँछ नि मनुष्यमा, त्यो अहमले मान्छेलाई नराम्रो मार्गमा लैजान्छ। त्यो साधु सन्त भगवानका भक्तहरूलाई रिस उठ्दैन। रिस भनेको असाध्यै खराब चिज। रिसले के गर्छ? रिसले नाश गर्दछ। कसलाई? बुद्धिलाई क्षय गर्दछ। अब अरूका कुरा त के गर्नु, साक्षात परब्रह्म परमेश्वर भगवान श्रीकृष्ण हरि दान बिहारी सुरत बिहारी रास रासेश्वर भगवानका मन्त्री सखा उद्धवलाई पनि घमण्ड थियो, क्रोध थियो। के को सज्जन भक्तवृन्द भन्दाखेरि शिक्षाको। हेरिबक्स्यो त, हामीहरू ज्ञानी हौँ त, अर्ध घडा जसरी उछलिन्छ नि त्यस्तै प्रकारले अज्ञानी जन कराउँछ। भक्तवृन्द, यदि म विद्वान भइदिएको भए, म ज्ञानी भइदिएको भए, म परमात्माको भक्ति भएको भए हजुरका सामने आएर यसरी हात हल्लाएर म कराउन सक्दथिनँ। ममा अज्ञान छ, मलाई अन्धकार छ, ममा खोट छ, केही केही कुरा यसो जानेका कारणले आएर म कराउँछु। भक्तवृन्द, हजुरले सुनिबक्सिनुहुन्छ, त्यसमा म कृतकृत्य छु। आज प्रभु परमात्मा भगवान श्री कृष्णचन्द्र वृन्दावन छोडेर जब मथुरातर्फ मामा घरमा जान लाग्नु, अक्रूरजी स्वयं रथ लिएर काका लिन आउन लाग्नुभयो। उहाँले सोच्नुभयो, प्रभु यस्ता श्रीहरिलाई कृष्ण बलरामलाई म निम्ताता दिन आउँदैछु, तर प्रयोजन छ प्रभु मार्नको लागि। ठुला ठुला हात्तीहरू, कुलय नाम पीठ नाम गरेका हात्तीहरू, चाणुर, ती सम्पूर्ण दानवहरूले भगवानलाई मार्नका लागि हात्तीले सुँडले तानेर फ्याँक्नको लागि, बटार्नका लागि यस्ता प्रकारले जो हो म लिन जाँदैछु। मेरो नाम त अकुर राखिदिएको छ हे प्रभु, त म कति कुर रहेछु भनेर भित्रभित्र दुःख मान्नुहुन्छ, आँखाभरि अश्रुधारा प्रवाहित गर्नुहुन्छ। प्रभु, आज म साक्षात परब्रह्म परमेश्वर भगवानलाई कंसद्वारा मार्नको लागि म आज लिन जाँदैछु, म धिक्कार रहेछु। एक हिसाबले त म भाग्यमानी हुँ, यो जगतका परब्रह्म परमेश्वरको म दर्शन गर्न पाउँदैछु। दोस्रो कुरो, म कसरी नन्द बाबा यशोदा महारानीलाई हजुरका छोरालाई म लिन आउँदैछु भनेर भन्नु।
यसरी बिहानदेखि रथमा जान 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 लाग्नुभएको मनमा कुराहरू कुराहरू सोध्दै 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 जब दिनको 12 बजिसक्यो, उहाँ चाहिँ यस्ता प्रकारले जब जमुनाजीको पासमा हुँदै हुँदै आउनुभएको थियो, अक्रूरजी त्रिकाल सन्ध्या गर्नुहुन्थ्यो। बिहानका सन्ध्या वन्दनादि कर्महरू गरेर जानुभयो। अनि मध्याह्नमा गएर जमुनामा रथ राखेर जब स्नान गर्न लाग्नुभएको, गोविन्दलाई जलभित्र पनि देख्नुहुन्छ, गोविन्दलाई बाहिर पनि देख्नुहुन्छ। हे प्रभु, जलभित्र पनि हजुर होइबक्सिनुहुन्छ, जल बाहिर पनि होइबक्सिनुहुन्छ। प्रभु, म त भ्रान्तिमा परेँ, मेरो दिमाग एकदम चाहिँ चक्कर आइरहेको छ, मैले बुझ्न सकिनँ। हुन त प्रभु जलमा पनि प्रभु, थलमा पनि प्रभु, कण कणमा बुसुनादेखि हात्ती पर्यन्त श्रीहरि नभएको ठाउँ कहीँ पनि हुँदैन। जुन स्थानमा परमात्माको दर्शन हुँदैन, जुन बोलीमा रामको नाउँ हुँदैन, त्यो बोली सुन्न लायक हुँदैन भक्तवृन्द। यस्ता प्रकारले जब अक्रूरजी आउनुभयो, ती गोपिनीहरूले कति भगवानको सेवा गर्दा रहेछन्, शुश्रूषा गर्दा रहेछन्, त्यो कुराको सम्पूर्ण अवलोकन गर्नुभयो। या दोहने बहनने मथनो पलेप प्रेङ्खेङ्ख नार्वरुदितो क्षणमार्द। हे प्रभु, दोहन गर्दाखेरि, घर लिप्दाखेरि, दही मथन गर्दाखेरि, प्रेङ्खेङ्ग भनेको कोक्रो हल्लाउँदाखेरि पनि ती ब्रजका गोपिनीहरू भगवानको नाउँ गाइरहन्थे। यस्ता प्रकारले जब बिदा भएर भोलिपल्ट जब जान लाग्नुभयो, सम्पूर्ण आएर रथका पाङ्रा मुनि बसे। प्रभु गोविन्द, हजुर गइसकेपछि हामी बस्न सक्दैनौँ प्रभु। जब यो शरीरमा प्राण छ नि भक्तवृन्द, यो प्राण गइसकेपछि यो शरीरको काम छैन। त्यस कारणले हे गोविन्द, हजुर नभइसकेपछि हामी बस्न सक्दैनौँ। म केवल मामा घरमा गएर धनुर्यज्ञ हेरेर आउनेछु। भगवान अगाडि बढ्नुभयो, गोपिनी रुन लागे। त्यो सारा यस्तो प्रकारले त्यो युद्धलाई पूर्ण गर्नुभयो, मामालाई शुद्ध पनि दर्शन दिनुभयो र त्यो मामाको ज्योतिपुञ्ज कंसको आएर भगवान कृष्ण परमात्मा मिलिनु भयो। सबैलाई भगवानले चाहिँ नि कोस कोस पर फ्याँकिदिनु भयो, मारिदिनु भयो। तर त्यसमा एउटा विचित्र कुरा के भयो भन्दाखेरि वृद्ध माताहरूले भने, प्रभु यस्तो बालक र यस्ता पगलमान लडेको हेर्न सकिँदैन। घर गए, कसैले के भने भनेदेखि यस्ता मेरो त साथी त हो, कृष्ण भगवानको कानमा समातेर हामी घोडा चढ्थ्यौँ भन्ठाने। त्यहाँ आएका तरुण अवस्थामा प्राप्त भएका नारीहरूले यस्तो राम्रो केटो पाउनु पाए घरबार कस्तो जम्थ्यो होला, आहा योसँग अहिलेको भाषामा भन्दाखेरि प्रेम गर्न पाए हुन्थ्यो, लभ गर्न पाए हुन्थ्यो, माया गर्न पाए कस्तो हुन्थ्यो सोचे। ऋषि मुनि साधु सन्तहरू बस्नुभएको थियो, उहाँले सोध्नुभयो, प्रभु विश्व ब्रह्माण्डको तत्त्व भनेको यही गोविन्द हो। आज गोविन्दको दर्शन भयो, यो गोविन्दको आँखाले आँखालाई जुदाएर दर्शन गर्न पायो, धन्य होस् धन्य होस्। त्यही कंस के भन्दैछ भनेदेखि मैले कालको दर्शन पाएँ भन्दैछ। हे प्रभु परमात्मा भगवान, यस्ता प्रकारको प्रभु परमात्माको कार्य पूर्ण भइसकेपछि उद्धवजी जब तिमी वृन्दावन जाऊ भन्नुभयो, उनले जान मानेनन्। उनलाई अहम थियो, विद्याको, रूपको, लावण्यको, सौन्दर्यको अहम थियो। जब वृन्दावनमा आए, राधे राधे कृष्ण कृष्ण डाल डाल पात पातमा यस्तो प्रकारले सुने, अनि उनलाई त्यो अहम घमण्ड चुर भइसकेपछि गोविन्दका पासमा गएर भने, प्रभु आशा महो चरण रेणु सामं श्याम वृन्दावने किमपि गुल्मलतौ सदीनाम या दुस्तजं च जनमार्य पथं पीत्वा भेजुरु मुकुन्द पदवीं श्रुतिभिर्मृग्याम। अब मलाई केही पनि चाहिएन गोविन्द, यदि मेरो भाग्य भयो भने वृन्दावनको सुगर कुकर डाल पात मलाई माटो ढुङ्गा सबै बनाइदिइबक्सोस्, अनि गोपिनीहरूको चरणका धुलीले म चाहिँ नि त्यो मेरो मस्तकमा पर्छ र मेरो अज्ञान जान्छ। त्यस कारणले भक्तवृन्द, भक्ति गर्ने मान्छेले क्रोध कहिले पनि गर्नु हुँदैन र हामी पनि क्रोध नगरौँ, क्रोध नदेखाउँ भन्दै आजका विषय प्रसङ्गबाट बाहिरिन चाहन्छु। हरि ओम तत्सत, नमो नमः।